नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेंगू क्लिनिक सञ्चालनमा 121 जनाको परीक्षण गर्दा 96 जनामा डेंगू संक्रमण। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूले रिहाईका लागि हालेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा सोमबार भएको बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलको भनाई। तेह्रथुमको लालीगुराँस नगरपालिकाको 12औं नगरसभा तथा 7औं बजेट अधिवेशन सम्पन्न। सहरी विकास मन्त्री सीता गुरुङद्वारा भर्चुअल मार्फत उद्घाटन। वन्यजन्तु चोरी सिकारी गरेको मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ। पक्राउ पर्नेमा झापा कचन कवलका सनम टुडू। नेपाल पत्रकार महासंघ धनकुटा शाखाले स्थापना गर्न लागेको सञ्चार पुस्तकालयका लागि राससका महाप्रबन्धक सिद्धराज राईले पुस्तक सहयोग। हड्डीमा समस्या आएर उपचार गरिरहेको धनकुटाका पत्रकार सन्तोष सुवेदीलाई प्रेस काउन्सिलको तर्फबाट उपचार खर्च प्रदान। र परिवर्तनका लागि सामाजिक अभियानले 41औं सामाजिक स्वास्थ्य क्लिनिक विष्णु मेमोरियल स्कुल परिसरमा सम्पन्न। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेंगू क्लिनिक सञ्चालनमा ल्याएको छ। सुनसरीमा डेंगू व्यापक रूपमा बढेको भन्दै सर्वसाधारणलाई लक्षित गर्दै प्रतिष्ठानले असार 29 गतेबाट छुट्टै डेंगू क्लिनिक सञ्चालनमा ल्याएको हो। सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार डेंगूको प्रकोप व्यापक बढेकाले प्रतिष्ठानको जीओपीडी भवनका अगाडि क्लिनिक सञ्चालनमा ल्याइएको छ। क्लिनिकमा प्रतिष्ठानबाट चिकित्सक, नर्स, प्यारामेडिक्स लगायत अन्य जनशक्तिको व्यवस्था गरिएको छ। धरान उपमहानगरपालिकाले 500 थान डेंगू परीक्षण किट उपलब्ध गराएको थियो। क्लिनिक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म र शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्म सञ्चालनमा रहने जनाइएको छ। डेंगूको परीक्षण निशुल्क रूपमा गरिरहेको छ। आइतबारसम्म 121 जनाको परीक्षण गरिएकोमा 96 जनामा डेंगू संक्रमण देखिएको छ। धरानको 15, 17 र 11 नम्बर वडाबाट बढी संक्रमित देखिएको जनाइएको छ। डेंगू क्लिनिकमा जचाउनका लागि ओपीडी टिकट अनिवार्य काट्नुपर्नेछ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूले रिहाईका लागि हालेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। सोमबार भएको बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताउनुभयो। सर्वोच्चका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासमा सुनवाई सुरु गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिका नाममा ल्याएर किनबेच गर्न सरकारी कागजात किर्ते गरेको आरोपमा 17 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सञ्चार सचिव कृष्णबहादुर राउत, व्यापारी मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत छन्। सङ्गठित अपराधमा समेत अनुसन्धान भइरहेको यो मुद्दामा राउत, गुरुङ, शाह, धर्मप्रसाद गौतम लगायतले बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। यो अभियोगमा पक्राउ परेकाले फरक फरक मितिमा हालेको रिटको एकैचोटि सुनवाई भइरहेको छ। अब यो मुद्दामा मंगलबार ढुङ्गाना र सुवेदीको इजलासमै सुनवाई हुनेछ। साउनको महिना बोलबमको महिना, त्यसमा पनि साउनको सोमबार भगवान शिवको प्रिय बार। धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा गेरु वस्त्र, पहेँलो वस्त्र धारण गरी भक्तजनहरू उल्लेख्य रूपमा जल चढाउन आएका छन्। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। साउनभरि मलमास पर्ने भएकाले पहिलो सोमबार नै अत्याधिक भिड बढेको हो। बोलबम भक्तजनहरूको घुइँचोका कारण व्यवस्थापनमा कठिनाई भएको छ। यो वर्ष एक महिना मलवास परे पनि भक्तजनको उपस्थितिलाई हेर्दा त्यसले फरक नपार्ने बोलबम समितिका अध्यक्ष विकास बनेपाली बताउनुहुन्छ।
त्यो रातिदेखि अहिलेसम्म 18 देखि 20 हजार भक्तजनहरूले जल अर्पण गरिसके।
यो अब के छ, यो मलमासले यो अर्को सोमबारदेखि भक्तजनहरूको उपस्थिति कस्तो होला जस्तो भन्ने एउटा अनुमान के?
यो मलमासले पनि तात्विक भिन्नता चाहिँ शिवालयमा हुन्छ जस्तो हामीलाई लाग्दैन, किनभने योभन्दा अगाडि पनि 3-3 वर्षमा मलमासहरू आउने गरेका थिए, त्यतिखेर पनि भक्तजनहरूको उपस्थिति राम्रै हुने गरेको थियो।
र शिवालयमा चाहिँ मलमासको पनि असर पर्दैन भन्ने हामीले विश्वास छ।
भिड अत्यन्तै बढेकाले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्वयंसेवकले लाइनलाई व्यवस्थित बनाउने काम गरेका छन्। पिण्डेश्वर मन्दिर प्राङ्गणमा सवारी चाप नबढोस् भन्ने उद्देश्यले पिण्डेश्वर क्याम्पसमाथि रहेको खुल्ला चौरीमा ट्राफिक प्रहरीले पार्किङको व्यवस्था गरेको छ। ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख श्यामकुमार बस्नेतले बताउनुभयो।
सवारी व्यवस्थापन चाहिँ हामी ट्राफिकले चाहिँ विभिन्न ठाउँमा हामीले पार्किङको व्यवस्था गरेका छौँ, जस अन्तर्गत हामीले यो सानो अटो, मोटरसाइकल लगायत यो साना गाडीहरू, कारहरू, आफ्नो प्राइभेट गाडीहरू जति पनि छ त्यसलाई हामीले यो विजयपुर चोकभन्दा अलि वर मण्डला चोकमा चाहिँ पार्किङको व्यवस्था गरेका छौँ त्यो चौरमा। र अर्को पिण्डेश्वरी क्याम्पसभित्र आवश्यकता अनुसार त्यहाँ नअटेको खण्डमा पिण्डेश्वरी क्याम्पसभित्र पनि चौरमा पनि हामीले पार्किङको व्यवस्था गरेका छौँ भने ठुला बसहरूको लागि चाहिँ विजयपुर चोकमा जति पनि हामीले बाटोमा एक साइड मिलाएर राख्ने व्यवस्था गरेका छौँ र त्यहाँ नअटेको खण्डमा हामी त्यही अनुसार तल पृथ्वी चोकमा नै रोक्ने हामीले व्यवस्था गरेका छौँ।
भक्तजनहरूले समेत सप्तकोशीको जल धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा चढाउँदा पुण्य कमाउने अपेक्षा लिएर आउने गरेको पाइएको छ। उनीहरू एक पटक मात्र होइन, पटक पटक जल चढाउन आएको बताउने गरेका छन्।
परम्परागत चलेर आएको होइन, साउने सङ्क्रान्तिमा सम्पूर्ण यो बोलबम पनि परेको होइन, बोलबम पनि परेको र सबैले यसलाई चाहिँ एउटा आस्थाको रूपमा लिने भएको हुनाले सबै मिलेर एकदम लाइनबद्ध भएर सबैले चाहिँ नि आस्थाका रूपमा मानेको पिण्डेश्वरी मन्दिरमा दर्शन गरौँ भन्ने मेरो पनि कामना र सबैको कामना त्यही छ।
एकदम राम्रो, खुसी, तर लाइनमा बस्नु चाहिँ अब धेरै परेको छ भक्तजनहरूले होइन। त्यस्तै हो, मौसम पनि ठिक छ, पानी परेको छैन, धेरै खुसी छौँ।
भोले बाबा अब हाम्रो पूर्वको पिण्डेश्वरी बाबा धाम एकदम प्रख्यात मन्दिर हो होइन। जहिले पनि यहीँ सोमबार अब आउने गरेका छौँ हामी, त्यही भएर जहिले आउँछौँ हामी।
सालमा एकचोटि जहिले आइराखेको छ।
भक्तजनहरूको सुविधाका लागि कोशी प्रदेश प्रहरी अस्पताल बेलबारीले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। शिविरमा सुगर, प्रेसर लगायतका निशुल्क चेक जाँचसँगै निशुल्क औषधि वितरण गरिएको छ। यस्तै विभिन्न सङ्घ संस्थाहरूले निशुल्क खानेपानीको व्यवस्था, खाजा नास्ताको व्यवस्था समेत गरेका छन्। विगतदेखि नै टेन्ट व्यवसायीहरूले बोलबमका बेला खाजा नास्ता निशुल्क वितरण गरेको थियो भने यस वर्ष पनि निशुल्क व्यवस्था गरिदिएको छ। विजयपुरमा रहेका यस्ता मेलालाई स्थानीय सरकारले समेत नजिकबाट नियाल्ने गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 14 वडा समितिले बोलबमको समयमा मात्र होइन, अन्य बेला समेत आएका भक्तजनहरूका लागि सहजता प्रदान गर्दै आएको छ। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले विजयपुरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय सरकार भरपूर रूपमा लागेको बताउनुभयो। रुद्राक्षरणीय क्षेत्र र ऐतिहासिक क्षेत्र भएकै कारण यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू आउने गरेको पाइएको उहाँले बताउनुभयो। नेपालका विभिन्न स्थान र भारतका बिहारदेखि पनि भक्तजनहरू आएको उहाँको भनाइ छ।
यो साउनमा मात्र होइन, 14 नम्बर वार्डमा धार्मिक श्रद्धालु भक्तजनहरूको चाहिँ अघि पछि पनि बाह्रै महिना चाहिँ अत्यधिक नै घुइँचो लाग्ने, अब एउटा आस्थाको केन्द्र पनि हो होइन। यो विभिन्न देवी स्थलहरू, देवी देवताको स्थल पनि भएको हुनाले चाहिँ अघि पछि पनि भक्तजनहरूको घुइँचो नै हुने गर्छ। तर साउन महिना चाहिँ शिवजीको विशेष महिना भएको हुनाले अथवा शिवजीको विशेष पूजाआजा हुने भएको हुनाले यहाँ तपाईँलाई धरानका मात्र होइन, नेपालभरिको मात्र नभएर छिमेकी राष्ट्र भारतदेखि, बङ्गलादेशदेखि, सिक्किमबाट, भुटानदेखि अब अथवा पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नभएर देश विदेशबाट पनि दर्शनार्थीहरू शिवलाई जल चढाउनको लागि आउनुहुन्छ। यो हाम्रो नजिकै चतराको कोशीबाट जल ल्याएर यहाँ जल चढाउने हाम्रो प्रचलन छ।
ऐतिहासिक र पौराणिक कथामा समेत समावेश भएको पिण्डेश्वर मन्दिरको महिमा दिन प्रतिदिन चुलिँदै गएको पाइएको छ। यहाँ साउन महिनाको बोलबम मात्र होइन, अन्य बेला समेत नेपाल लगायत भारतको दार्जिलिङ, सिक्किम समेतका भक्तजनहरू आएर मन्दिरको दर्शन गर्ने गर्दछन्। ऐतिहासिकता बोकेको मन्दिर भएकै कारण वर्षेनी भक्तजनहरूको आगमनमा वृद्धि भएको हो। पहिलो सोमबार मात्र पिण्डेश्वर मन्दिरमा जल चढाउन अत्याधिक भक्तजनहरू आएको बोलबम समितिले जनाएको छ।
तेह्रथुमको लालीगुराँस नगरपालिकाको 12औं नगरसभा तथा 7औं बजेट अधिवेशन सम्पन्न भएको छ। नगरसभा तथा बजेट अधिवेशनको सहरी विकास मन्त्री सीता गुरुङले भर्चुअल मार्फत उद्घाटन गर्नुभएको थियो। व्यवहारिक शिक्षा, अर्ग्यानिक कृषि, ग्रामीण धार्मिक तथा सांस्कृतिक पर्यटन, सर्वसाधारणको पहुँचमा स्वास्थ्य, जङ्क फुड, हिलोमुक्त सडक लालीगुराँस नगरपालिकाको अभियान भन्ने मूल दृष्टिकोणका साथ नीति कार्यक्रम तथा बजेट नगर प्रमुख अर्जुन माबोहाङले सार्वजनिक गर्नुभएको थियो। नगरपालिकाका विषय क्षेत्रगत नीतिहरूलाई मार्गदर्शकको रूपमा आत्मसात गर्दै दिगो विकासको लक्ष्य हासिल गर्नका लागि आवश्यक क्रियाकलापहरू सञ्चालन गरी नगरवासीलाई स्थानीय सरकारको प्रत्याभूति दिने उद्देश्य रहेको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। समृद्ध नगर निर्माणका निम्ति भौतिक पूर्वाधारका साथै कृषि, पर्यटन, पशु, स्वास्थ्य, शिक्षालाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरिएको हो। नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीले 49 करोड 9 लाख 554 रुपैयाँ बराबरको आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्नुभएको छ। नगरसभामा म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय तुम्बा हाम्फे, छतर जरपाटी गाउँपालिका धनकुटाका छत्र सुब्बा, त्यस्तै विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो। वन्यजन्तु चोरी सिकारी गरेको मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। झापा कचनकवल गाउँपालिका 3 का 24 वर्षीय सनम टुटुलाई प्रहरीले पक्राउ गरेको हो। झापा जिल्ला अदालतले 2079 असार 8 गते 6 महिना कैद र 10,000 रुपैयाँ जरिवाना फैसला सुनाएको थियो। उनलाई जिल्ला प्रहरी कार्यालय झापाको फैसला कार्यान्वयनको लागि खटिएको प्रहरी टोलीले आइतबार पक्राउ गरेको हो। पक्राउ परेका उनलाई अदालतमा उपस्थित गराई कैद भुक्तानका लागि जिल्ला कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनलाई अदालतले 400 रुपैयाँ पीडित राहत कोषमा जम्मा गर्नका लागि पनि आदेश दिएको छ। नेपाल पत्रकार महासंघ धनकुटा शाखाले स्थापना गर्न लागेको सञ्चार पुस्तकालयका लागि राष्ट्रिय समाचार समितिका महाप्रबन्धक सिद्धराज राईले पुस्तक सहयोग गर्नुभएको छ। गृह जिल्ला धनकुटा आउनुभएका राईले सोमबार पुस्तक हस्तान्तरण गर्नुभएको हो। राईले पत्रकार महासंघ केन्द्रीय सदस्य सरिता बराइली र जिल्ला शाखा अध्यक्ष नगेन्द्र राईलाई पुस्तक हस्तान्तरण गर्नुभएको हो। यसैबीच हड्डीमा समस्या आएर उपचार गरिरहेको धनकुटाका पत्रकार सन्तोष सुवेदीलाई प्रेस काउन्सिलको तर्फबाट उपचार खर्च हस्तान्तरण गरिएको छ। पत्रकार महासंघ धनकुटाका अध्यक्ष पत्रकार महासंघ केन्द्रीय सदस्य सरिता बराइली र जिल्ला शाखा अध्यक्ष नगेन्द्र राईले पत्रकार सुवेदीलाई प्रेस काउन्सिलबाट आएको नगद 15,000को चेक हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष विदुर खवास, सचिव हरिबहादुर लम्जेल, फोनिज प्रदेश अध्यक्ष सन्तवीर लामा लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। परिवर्तनका लागि सामाजिक अभियानले 41औं सामाजिक स्वास्थ्य क्लिनिक विष्णु मेमोरियल स्कुल परिसरमा सम्पन्न गरेको छ। अभियानले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मुटु, उच्च रक्तचापका बिरामीलाई स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आएको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। उहाँका अनुसार पाक्षिक रूपमा गरिँदै आएको क्लिनिकमा मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहको सहकार्य रहेको छ। मुटु, उच्च रक्तचाप, मधुमेह सम्बन्धी जाँच गरिँदै आएको उहाँले जानकारी दिनुभयो। क्लिनिकमा सहभागी मोरङ उलाबारीकी खोमनाथ प्याकुरेलले बुढाबुढीलाई डाक्टरसँग जाँच्ने सुविधा दिएकोमा संस्थालाई धन्यवाद दिनुभयो। यसपटकको कार्यक्रममा 76 जनाको स्वास्थ्य जाँच गरिएको थियो। कार्यक्रममा नर्स रेणु चौधरीले रक्तचापको परीक्षण र मधुमेहको जाँच गर्नुभएको थियो। गत कार्तिक 3 गतेको कुटपिटबाट मृतक रहेकी उषा राईको छोरीहरूको पठनपाठनका लागि जापानमा कार्यरत एक धरानेले अक्षय कोष स्थापना गरिदिएका छन्। विगत 8 वर्षदेखि जापानमा कार्यरत धरान 13 सूर्यमार्गका उत्तम बहादुर खड्काले मृतक उषाको 22 वर्षीय छोरी स्मृति राई र 10 वर्षीय छोरी टेरेसा राईको नाममा अक्षय कोष स्थापना गरिदिएका छन्। 71,000 रुपियाँ बराबरको अक्षय कोष धरान 13 अमर बचत तथा ऋण सहकारी संस्थामा स्थापना गरिदिएको उहाँले जानकारी दिनुभयो। उत्तम बहादुरले नगद रकम हस्तान्तरणपछि सहकारीका अध्यक्ष भूमिराज लिम्बूलाई नगद प्रदान गर्नुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेङ्गु क्लिनिक सञ्चालनमा 121 जनाको परीक्षण गर्दा 96 जनामा डेङ्गु संक्रमण। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूले रिहाईका लागि हालेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा।
सोमबार भएको बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलको भनाई। तेह्रथुमको लालीगुराँस नगरपालिकाको 12औं नगरसभा तथा 7औं बजेट अधिवेशन सम्पन्न। सहरी विकास मन्त्री सीता गुरुङद्वारा भर्चुअल मार्फत उद्घाटन। वन्यजन्तु चोरी सिकारी गरेको मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ। पक्राउ पर्नेमा झापा कचन कवलका सनम टुडु। नेपाल पत्रकार महासंघ धनकुटा शाखाले स्थापना गर्न लागेको सञ्चार पुस्तकालयका लागि राजसका महाप्रबन्धक सिद्धराज राईले पुस्तक सहयोग। हड्डीमा समस्या आएर उपचार गरिरहेको धनकुटाका पत्रकार सन्तोष सुवेदीलाई प्रेस काउन्सिलको तर्फबाट उपचार खर्च प्रदान। र परिवर्तनका लागि सामाजिक अभियानले 41औं सामाजिक स्वास्थ्य क्लिनिक विष्णु मेमोरियल स्कुल परिसरमा सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।